दर्शकवृन्दहरू, पछिल्लो समयका विभिन्न राजनीतिक घटनाक्रमहरू र अहिले समाजमा देखा परेका घटनाक्रमहरूबारे केही विशेष छलफल गर्नको लागि आज यति बेला मेरो टेलिफोन सम्पर्कमा वीर गोर्खाली एटिएफका नागेन्द्र देउजाजी हाम्रो सम्पर्कमा हुनुहुन्छ। नागेन्द्रजी, तपाईँलाई स्वागत छ PNB खबर.com मा।
धन्यवाद हजुर, हजुरलाई।
के छ सर, अहिले कता हुनुहुन्छ? यो कोरोनाको सन्तासमा देशमा अहिले लकडाउन सातौं दिनमा चलिरहेको छ होइन, यो अवस्थामा कुन अवस्थामा हुनुहुन्छ तपाईँ, कहाँ हुनुहुन्छ?
म चितवन छु।
चितवन हुनुहुन्छ। के कारण काम विशेषै जानुभएको थियो कि सर?
विशेष भन्दा पनि म बिरामी भएको कारणले गर्दाखेरि एक महिना अगाडिदेखि नै म चितवनमा छु र तसर्थ अब लकडाउन भएको कारणले गर्दाखेरि फेरि यातायात नचलिरहेको अवस्थामा निश्चय नै म अहिले चितवनकै आफ्नै जन्मभूमिमा यतै छु।
यति बेला त धेरै नेताहरू पनि सेल्फ आइसोलेसनमा बस्नु भएको छ, कार्यकर्ताहरू पनि गाउँ गाउँ जानु भएको छ होइन, आइसोलेसनमा बस्नु भएको छ घरभित्रै।
हो
अब धेरै व्यक्तिहरू ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको चाहिँ दैनिक गुजारा भएन, हामी त रोगले भन्दा पनि भोकले मर्ने भयौँ भन्दै तपाईँको हिजो पनि नेपालगञ्जबाट एउटा भिडियो आएको थियो, आज पनि तपाईँको यहीँ काठमाडौँको जोरपाटीबाट हामीलाई भिडियो आएको छ। खै त यति बेला तपाईँहरू जस्ता सामाजिक अभियन्ताहरू होइन कहाँ जानुभयो, कहाँ हराउनु भयो हजुर?
हो हजुर। अब यस्तो सामान्य अभियन्ताले गर्नुभन्दा पनि मुख्यतया त यो जिम्मेवारी म के गर्न चाहन्छु भने सरकारले जुन लकडाउन घोषणा गरेको छ आम नेपाली जनताको सुरक्षितको निमित्त यो लकडाउनको घोषणा यसलाई म स्वागत योग्य गर्न चाहन्छु।
हजुर
साथसाथै म सरकारलाई के मैले बारम्बार भनिरहेको छु, सरकारलाई म एउटा के सुझाव दिइरहेको छु भने तपाईँ लकडाउन घोषणा गर्नुभयो, त्यसको लागि आम नेपाली जनताको तर्फबाट तपाईँलाई स्वागत योग्य र हार्दिक धन्यवाद दिन चाहन्छु। यतिले लकडाउनको मार्फत तपाईँले एउटा अब दुईटा चिज गर्नुपर्ने हुन्छ। जो गरिब जनताहरू भोक भोकै एक थाक टार्नको निमित्त एक बच्चालाई एउटा पढाउनुको निमित्त जसरी मजदुर गर्ने एक एक दिन काम नगरिकन एक थाक टार्न नसक्ने त्यस्ता गरिब आम नेपाली जनताहरूले सरकारले अवश्य नै यसलाई पालना गर्नुपर्छ। र म विभिन्न सामाजिक सञ्जाल मार्फत रहनुभएका तमाम राष्ट्रवादी साथीहरूले अहिले जुन किसिमले ज्ञानेन्द्र शाहीको अभियानले भयो, 100 ग्रुपले भयो, लगायत हाम्रा साथीहरूले पनि काठमाडौँमा तपाईँको वितरण गरिरहेका छौँ। हामी कुनै ठाउँमा पुग्ने रहेको अवस्था पनि छैन, गाडीहरू नभएको अवस्थाले गर्दाखेरि हामी गर्ने कोसिसमा छौँ। तर वास्तवमा भन्ने हो भने सरकारले गर्नुपर्ने काम आज अभियन्ताहरूले गरिरहनु भएको छ। म हार्दिक धन्यवाद दिन चाहन्छु जो यो सङ्कटकालको अवस्थामा यस्तो दर्दनाकको अवस्थामा पनि सडकमा निस्केर गरिब जनताको अगाडि राहतको निमित्त निस्किनु भएको सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
हस् सर, अनि यो पछिल्लो समय जसरी नेपाल सरकारले छिटोभन्दा छिटो चिकित्सा सामग्रीहरू चाहिँ चाइनादेखि खरिद गरेर लिएर आएको छ होइन, अहिले कोरोनाको जुन सन्तास चलिरहेको छ यो परिस्थितिलाई चाहिँ हामी जित्नको लागि, कोरोनाबाट चाहिँ हामी बच्नको लागि सरकारले गरेको यो कदमलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यो कदमलाई निश्चय पूर्ण नै हामीले स्वाभाविक ढङ्गले लिएका थियौँ, तर जुन सामाजिक सञ्जालमा यो किसिमको एउटा उपकरण आउने नेपालमा जसरी चाइनादेखि लिएर सबै विश्वको मुलुकले नेपाललाई सहयोगार्थको रूपमा पठाउने किसिमको काम भइरहेको अवस्थामा स्वास्थ्य मन्त्री लगायत योगेश भट्टराईले जुन किसिमले भ्रष्टाचार गरेको भन्ने आइरहेको समाचारमा हामीले सुन्दाखेरि आम नेपाली जनताहरूले हिजो विश्वास दिए भएर आम नेपाली जनता चाहे त्यो गरिब होस् चाहे धनी होस् त्यस्ता व्यक्तिले पनि दुई तिहाईको सरकार दिएको थियो कि आज लासमाथि लास बनिरहेको विश्वकोमा हेर्नुहोस्, आज तपाईँको इटलीमा हेर्नुहोस्, आज भयावह दुर्घटना घटिरहेको छ कोरोना भाइरसले गर्दाखेरि। तर नेपालमा त्यो स्थिति ननिम्तिन होस् भनेर विश्वले एउटा तपाईँको सामान पठाउने प्रक्रियामा सामान आइरहँदाखेरि अहिलेको स्थितिमा पनि भ्रष्टाचार गर्ने यी नालायक सरकारहरूले, यी नालायक मन्त्रीहरूले तुरन्त राजीनामा दिनुपर्छ। र सत्य सत्य केपी शर्मा ओली प्रधानमन्त्री ज्यू हुनुहुन्छ, म उहाँलाई हार्दिक आह्वान गर्न चाहन्छु कि उहाँले यो तथ्य सत्य प्रमाण यस्तो सङ्कटकालको बेलामा पनि तपाईँको यस्तो भ्रष्टाचार गर्ने कि आज ब्याङ्कको खातामा नेपाली जनताहरूलाई रोग लागेको रोगले परिणत गरेर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्थामा एउटा हस्पिटल ठुलो बनाउन नसक्ने यस्ता नालायक मन्त्रीहरूले, एउटा केही गर्न नसक्ने मन्त्रीहरूलाई तुरुन्त राजीनामा दिएर आम नेपाली जनताहरूलाई आज ब्याङ्कको तपाईँको हेर्नुहोस्, उनीहरूले पेट भर्ने काम गरे, जनताको कुनै पनि तपाईँको अहिले लकडाउन घोषणा गरे, ठिक छ, जनताले स्वागत योग्य मानेका छन्, तर आज त्यही लकडाउनको विशेष त तपाईँ लकडाउन गर्दा गर्दै पनि आज उहाँहरूलाई पेट भर्ने काम र उहाँहरूलाई पैसा खाने काम अहिले पनि छुटिरहेको छैन। भर्खरै हिजो तपाईँको पत्रिकामा आएको थियो त्यो ठेक्कापट्टाको, हेर्नुहोस् चैत महिना उ गर्नुपर्ने आज टेन्डर प्रक्रिया नै बिना यस्तो अवस्थामा पनि, टेन्डर प्रक्रिया नै बिना यस्तो अवस्थामा पनि यिनीहरूले त्यसरी दिन मिल्छ त? मिल्ने नमिल्ने चिज गर्नुपर्ने सरकारले आज के गरिरहेको छ?
आउनु त टेन्डरबाटै आएको हो सर, टेन्डरबाट आउँदाखेरि पनि त्यहाँ आर्थिक घोटाला भयो भन्ने कुराहरू चाहिँ सञ्चार माध्यममा आएका छन्।
सरकारले हो आर्थिक
तर अब यसको यकिन त सायद उहाँहरूले स्पष्टीकरण दिनुहुन्छ होला छिट्टै नै, होइन?
हो स्पष्टीकरण भन्ने जनताले त विश्वास गर्ने काम तुरुन्तै गर्नुपर्छ। जस्तो काम गर्दाखेरि सरकारले के गर्नु पर्यो भने जनताले विश्वासिलो काम गर्नु पर्यो, तर अहिले सरकारले कुनै पनि विश्वासिलो काम गरेको छैन। आज यत्रो महिना लगभग तपाईँको 2-3 हप्ता बितिसक्दा पनि सरकारले गरिब जनताको निमित्त खोइ त राहत वितरण गरेको सरकारको सामर्थ्य आज सरकारले आह्वान गर्नुपर्ने ठाउँमा नेपालमा पनि ठुल्ठुला उद्योगपतिहरू हुन्छ, नेपालमा धनाढ्य व्यक्तिहरू हुन्छ, त्यस्ता व्यक्तिको लिस्ट बनाएर हामीलाई विदेशीको अनुदान पनि चाहिएला, तर तत्काल गरिब जनताहरूको पेट भर्नको निमित्त हामी नेपाली समाजमा रहेका तपाईँको ठुल्ठुला धनाढ्यहरू, ठुल्ठुला उद्योगपतिहरू, ठुल्ठुला तपाईँको व्यापारीहरूलाई चिठी पत्र काटेर सहयोगको अर्थको लिएर आउनको निमित्त नेपाल सरकारले पहल गर्नुपर्छ कि पर्दैन? आज हेर्नुहोस्, इन्डियामा करोडौँ अर्बौं खर्बौं दिएर त्यहाँका गरिब जनताहरूलाई सहयोग गरिरहेको अवस्था, तर नेपालमा कुनै किसिमको त्यस्तो दाताहरू निस्किरहेको मैले देखिरहेको छैन कि आफूसित रहेर पनि आम नेपाली जनतालाई गरिब हो।
नागेन्द्रजी, यो सन्दर्भमा म अर्को एउटा प्रश्न के जोड्न चाहन्छु भने अस्ति सामाजिक सञ्जालमा चाहिँ अब तपाईँहरू एउटा राज संस्था पुनर्स्थापनाको लागि लडिरहनु भएको शक्ति भएको नाताले पनि म यो प्रश्न जोड्न चाहन्छु।
हजुर,
अस्ति सामाजिक सञ्जालमा एउटा पोस्ट निकै भाइरल भएको थियो, हिमानी शाहले चाहिँ कति सिटको क्षमताको हस्पिटल बनाउने, कोरोना सम्बन्धी हस्पिटल बनाउने भनेर आएको थियो। पछि चाहिँ उहाँले आफ्नो हिमानी फाउन्डेसन मार्फत विज्ञप्ति नै जारी गरेर यो होइन, अफवाह मात्रै हो भनेर स्पष्टीकरण पनि दिनुभएको थियो। अब देशमा यति धेरै धनाढ्य भन्नुहुन्छ, यति धेरै धन भएका व्यक्तिहरूले यदि लेखाजोखा गर्ने हो भने त पूर्व राजा पनि यति बेला धनी व्यक्तित्व हुनुहुन्छ, तर उहाँले खै एक रुपियाँ पनि कन्ट्रिब्युसन गर्नुभएको थिएन।
हो गर्नुपर्छ।
त्यो प्रति तपाईँहरूले किन बोल्नु हुँदैन?
हामी सबैले गर्छौँ, चाहे ज्ञानेन्द्र राजा नै हुनुहुन्छ होला होइन, तमाम जोसुकै यस्तो देशको स्थितिमा चाहे हिमानी ट्रस्ट हो, चाहे राज संस्थाका विभिन्न अङ्गहरू हुनुहुन्छ, उहाँले नै सहयोग गर्नुपर्ने अवस्था मैले ठानेको छु।
हजुर, त्यही त, उहाँहरूले पनि सहयोग गरिदिँदाखेरि यति बेला चाहिँ आम नागरिकहरूले पनि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने सोच्नुहुन्छ नि त।
त्यसमा गर्नुपर्छ, तर यस्तो हो सोच्नु हुनुपर्छ। तर किनभने सरकारको ठिक छ, सरकारले आफै श्रीपाद सरकारले आफै जान सक्नुहुन्न भन्दा गएर केही काम गर्न सक्नुहुन्न र सरकारले, म सरकारका राजाका हामी राज संस्थाप्रति म चाहने साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि विशेष त मैले यति बोल्दाखेरि म राजावादी हुँ, तर म राज संस्थाको भक्ति पनि हुँ, तर राजाको केही कमी कमजोरीलाई म अहिले पनि आम नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने यदि राजाले यो बेलामा कदम चाल्नुपर्छ, जसरी गरिब निमुखा जनताहरूलाई मैले अहिले भेटघाटको अवसर पाएँ भने, म राजाको प्रत्यक्ष रूपमा भेटघाटको अवसर पाएँ भने म गरिब जनताको निमित्त, राज संस्थाको निमित्त राजाले केही कदम चाल्नुपर्छ, गरिब जनताको पेट आर्जनको निमित्त राज संस्थाले पनि त्यो काम गर्नुपर्छ। तपाईँले हिमानी ट्रस्टको कुरा निकाल्नुभयो, आज हेर्नुहोस् विभिन्न कारखाना तपाईँको युट्युब च्यानल छ, युट्युब च्यानलको कुरा गर्दाखेरि तपाईँको फेक मिडिया भन्नेले तपाईँको हेर्नु तपाईँलाई पनि थाहा होला, मिडिया पनि एउटा विदेशी डलर खाने एउटा मिडिया यस्तो रूपमा नेपालमा भए भए सिर्जनाको रूपमा राखेर एउटा परिचालित भइरहेछ। त्यस्तो मिडियाले गर्दाखेरि ठुल्ठुला आँट पुर्याउने काम गरेको छ। तसर्थ त्यो झुटो हो, त्यसलाई साबित कसैको हिमानी ट्रस्टले त्यसलाई सार्वजनिक गरेको थिएन तथा कदाचित त्यसलाई भ्रम सिर्जना गर्नको निमित्त कुनै व्यक्तिले त्यसमा हालेको हो सर।
तर उहाँहरूसँग गर्न सक्ने एउटा क्षमता भएको कारणले पनि धेरै मान्छेहरूले आशा भरोसा गरेका थिए, तर यति बेला उहाँहरूबाट केही पनि एक्सन नचलिँदाखेरि जनताहरू अलिक निराश भएको पनि अवस्था छ। ठिकै छ सर, अरू परिस्थितिको बारेमा होइन के छ, जसरी चाहिँ अहिले अब ज्याला मजुरीका गरेर बस्ने व्यक्तिहरूको बारेमा त हामीले कुराकानी गऱ्यौँ होइन। अब काठमाडौँमा चाहिँ धेरै व्यक्तिहरूमा कस्तो खालको समस्या आइरहेको छ भने अब त हामी घर भाडै तिर्न सक्दैनौँ, काम पनि भएन होइन, अब बेरोजगार पनि भयो, अफिसहरू कल कारखानाहरू नचलेपछि हामी बेरोजगार भएको अवस्थामा घर भाडा पनि तिर्न सक्दैनौँ भन्ने अवस्था के भन्छ सिर्जना भएको छ। त्यस्ता आवाजहरू पनि उठेका छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने विशेष त काठमाडौँमा मात्र होइन, नेपाल अधिराज्यभरि नेपालको भूमिमा बसिरहनुभएका, कोठा भाडामा बसिरहनुभएका सम्पूर्ण आम नेपाली जनताहरूलाई सरकारले नै घरबेटीवालालाई भाडा नदिनुहोस् भनेर एउटा सार्वजनिक रूपमा सूची पत्रचार गर्नुपर्छ। आम नेपाली संसारमा तपाईँको प्रेस विज्ञप्ति मार्फत घर भाडावालालाई घरको एक महिनाको लागि छुट दिनुपर्छ भनेर यो सङ्कटकालीन अवस्थामा यो सरकारले पूर्ण रूपमा यसको कदम चाल्नुपर्छ सर।
हस् सर, आशा गरौँ हामी त्यस्ता कदम चाल्नुहुन्छ। अब तपाईँहरूको चाहिँ भूमिका के रहन्छ सर? अब आगामी दिनमा यो कोरोनाको जस्तो परिस्थिति सिर्जना भएको छ होइन, यो अवस्थामा तपाईँहरूको भूमिका चाहिँ के रहन्छ सर?
हाम्रो भूमिका निश्चय पुनः नै सरकारले खटाएको अवस्थामा, सरकारले कुनै ठाउँमा केही गर्न नसकेको अवस्था, सरकारले अहिले त अनुमति दिइरहेको छैन हामीलाई बाहिर निस्किन। हो, हामी त्यो अनुमति चाहन्छौँ कि सरकारले हामीले पनि केही सङ्कलन गरेर हामीले पनि केही गर्न सक्छौँ भनेर हामीलाई पनि एउटा टिम खडा गरेर हामी पनि यसको कोरोनाको यस्तो अवस्थामा गरिब जनताको निमित्त हामी पनि सदैव भन्नुहोस्, तपाईँहरूको सदैव गरिब जनताहरूको निमित्त जो एक छाक टार्नको निमित्त काम गरेर ज्याला मजदुरी गर्नेको निमित्त हामी पनि अगाडि बढिरहेका छौँ। र काठमाडौँमा विशेष त हाम्रा साथीभाइहरू परिचालितै हुनुहुन्छ, मिडियामा हाम्रो एटिएफ ग्रुपमा हालिरहनु भएको छ, हामीले मिडियालाई त्यति जानकारी दिइरहेको अवस्था छैन र हाम्रो साथीभाइहरूले गरिरहन्छ। विशेष त म 100 ग्रुपका साथीहरूलाई दिन चाहन्छु जो हामीसितै हितेरी मितेरी गरेर हिँड्नुभएको छ। ज्ञानेन्द्र शाही भाइको पनि एउटा अभियानले सरकारलाई 50-50 हजार दिइरहेको अवस्था छ, त्यसलाई पनि म हार्दिक धन्यवाद दिँदै सम्पूर्ण यति बेला भनेको कोहीसित दुश्मनी लिएर होइन, एकजुट हुनुपर्ने आवश्यकता छ। को राजावादी, को गणतन्त्रवादी, को इसाई धर्म, को हिन्दू धर्म, अहिले तपाईँको सम्पूर्ण नेपालीहरू एकजुटका भएर यो कोरोना विरुद्ध लड्नुपर्ने अवस्था छ र गरिब जनताको निमित्त सम्पूर्ण एक ढिक्का भएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले ठानेको महसुस गरिरहेको छु।
हस् नागेन्द्रजी, तपाईँले सोचे जस्तै हामीले भनेको जस्तै अहिलेको विषम परिस्थितिमा जनता, सरकार र तपाईँ जस्ता अभियन्ता मिलेर हामी यो परिस्थितिको सामना गर्न सकौँ। तपाईँलाई समय दिनुभयो सर, धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब सम्पूर्ण नेपाली जनताहरू यो त्रसित भइरहेको अवस्थामा संयम भएर सरकारले लकडाउन गरेको अवस्थामा सरकारको नियम पनि पालना गर्नुपर्ने आवश्यकता मैले ठानेको छु र सरकारले जुन किसिमको नियमको पालना गर्नुहुन्छ गर्नुहोस् भनेर तपाईँहरूलाई आम नेपाली जनताहरूलाई भनेको त्यो किसिमको नियम पालना गरिदिनु र आम नेपाली जनताहरूलाई म हार्दिक अपिल पनि गर्न चाहन्छु।
हस् नागेन्द्रजी, धन्यवाद तपाईँलाई।
धन्यवाद।